राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार र नागरिक बचाउ महाअभियान सञ्चालन गरेका दुर्गा प्रसाईले उक्त अभियान मातहतै रहेर एउटा नयाँ सङ्गठन, नयाँ दस्ता खडा गरेका छन्। पब्लिक डिफेन्स फोर्स, नागरिक प्रतिरक्षा बल भनेर नयाँ सङ्गठन त्यहाँ खडा गरिएको छ। के साँच्चै नै दिलाउन सक्छन् त न्याय? के साँच्चैकै सक्छ त नागरिकको प्रतिरक्षा गर्न? सोच्ने कुरा हो। सरसर्ती हेर्दाखेरि केही व्यक्तिहरूलाई उद्धार गरे जस्तो देखिन्छ। केही विदेशतिर गएका अथवा विदेशमा चाहिँ पीडा परेका चेलीबेटीहरूलाई पनि उद्धार गरेको जस्तो देखिन्छ र केही आर्थिक लेनदेनमा फँसेकाहरूलाई पनि उद्धार गरे जस्तो देखिन्छ। त्यो हिसाबले हेर्दा उनीहरूले एउटा प्रतिरक्षाको हिसाबले काम गरे जस्तो पनि देखिन्छ। तर उनीहरूको प्रतिरक्षा अथवा उनीहरूको काम कसरी गर्दछन् भन्दा झट्ट हेर्दाखेरि भौतिक बाहरी आक्रामक रूपमा जस्तो देखिन्छ। हिजोको वाइसिएलले गरे जस्तो अलिकति आक्रामक भयो भन्ने हिसाबले गरेको देखिन्छ। न्याय मरेको देशमा न्याय दिलाउँछौँ भनेर जन्मेको सङ्गठन हो यो पिडिएफ भनेर चाहिँ यस पिडिएफका पब्लिक डिफेन्स फोर्सका संयोजक मिलन लामाले पनि भन्ने गरेका छन्। वास्तवमै अब राज्य संयन्त्रले चाहिँ न्याय दिलाउन नसकेर छुट्टै एउटा नागरिक स्तरबाट नै एउटा नागरिक दस्ता नै सुरु हुनुपर्ने अवस्था हो त, आएको हो त। पीडामा परेका पीडितले त न्याय पाएपछि अवश्य पनि न्याय पाउने ठाउँ खोज्छन् नै, र जो पीडामा छन् उनीहरू पनि कहाँ न्याय पाइन्छ भनेर खोज्छन्, जान्छ, त्यो स्वाभाविक पनि हो। तर राज्य यतिखेर यस्तो अवस्थामा मौन बस्ने अथवा राज्यले चाहिँ न्याय नदिने हो भने अवश्य पनि आम सर्वसाधारण पीडामा परेका मान्छेहरू त यस्तै सङ्कटमा आउने हो। र यसले राज्यप्रतिको दृष्टिकोणमा के फरक पार्ला, यो भन्ने सोच्ने कुरा छ। राज्यले हरेक क्षेत्रमा हेर्ने हो भने अलिकति पछाडि जस्तो, अलिक अप्ठ्यारोमा पर्दा मान्छेलाई न्याय दिन नसके जस्तो र पीडकलाई नै त्यो फाइदा पुर्याउने खालको जस्तो काम गर्यो भने अवश्य पनि मान्छे यस्तै ठाउँबाट भए पनि न्याय खोज्न जान्छ, यो स्वाभाविक पनि हो। तर राज्य कानुनी राज्य भएको आम नागरिकले महसुस गरेन भने आम मान्छे बाध्य भएर पनि गलत ठाउँ जान सक्छ। यो पनि एउटा ध्रुव सत्य हो। राज्यले पनि सोच्ने बेला आएको छ। के साँच्चै नै सक्छ त न्याय दिलाउन? पिडिएफले सक्छ त नागरिकको प्रतिरक्षा गर्न? त्यो भने हेर्न बाँकी नै छ। यद्यपि पब्लिक डिफेन्स फोर्स नागरिक प्रतिरक्षा बललाई शुभकामना दिन चाहन्छु।